सद्भावको जरामा घृणाको प्रहार, सुनसरीदेखि मधेससम्म भड्किएको साम्प्रदायिक आगो, पटक पटक किन पोलिन्छ नेपाली सद्भाव? सानो अफवाह, एउटा उत्तेजक सामाजिक सञ्जालको पोस्ट वा एउटा डिजे बाजाको कानै फोर्ने कर्कश धुन, अनि सल्किन्छ घृणाको आगो। निमेषभरमै छिमेकी छिमेकी बीच ढुङ्गा हानाहान हुन्छ, सडकमा गोली चल्छ र माटो रगतले भिज्छ।
केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ।
पूर्वी तराईको कप्तानगञ्जबाट उठेको साम्प्रदायिक दङ्गाको झिल्काले सिङ्गो मधेस सल्काएपछि राज्य संयन्त्र हल्लिएको छ। 3 जना नागरिकले ज्यान गुमाएका छन्। मन्दिरभित्रै शङ्कास्पद हत्या भएको छ। सिंहदरबारका भित्ता हल्लिएपछि प्रधानमन्त्री बालेन शाहले राष्ट्रका नाममा सम्बोधन गर्नु पर्यो। गृहमन्त्री सुदन गुरुङ रातारात अस्पताल र पीडितको घर पुग्नु पर्यो। तर प्रश्न यथावत छ, शान्तिका दूत बुद्धको देशमा एकाएक कसले रोप्दैछ यो घृणाको विष? किन बारम्बार भड्किन्छ साम्प्रदायिक समस्या? गत आइतबार राति सुनसरीको देवानगञ्ज स्थित कप्तानगञ्जबाट सुरु भएको सानो विवादले हेर्दा हेर्दै भयानक साम्प्रदायिक रूप लियो। झडप रोक्न प्रहरीले चलाएको गोलीबाट 24 वर्षका ओमप्रकाश मेहता, 21 वर्षका जयप्रकाश मेहता र सिराहा औरहीका 12 वर्षीय बालक गणेश यादवको ज्यान गयो। सुनसरी, सिराहा, मोरङ, पर्सामा कर्फ्यू र निषेधाज्ञा जारी छ। रौतहटको गौशालाका बजार र विद्यालय ठप्प छन्। सीमामा छड्के हान्ने र विमानस्थलमा कुकुर मुसारेर पब्लिसिटी बटुल्ने गृहमन्त्री सुदन गुरुङ र सिंहदरबारभित्र सीमित बनेका प्रधानमन्त्री बालेन शाहमाथि चौतर्फी आक्रोश पोखियो। सडकदेखि सदनसम्म राजीनामाको आवाज चर्किन थालेपछि मात्रै सरकारको तन्द्रा निन्द्रा खुल्यो।
गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद, सुदन गुरुङ मुर्दाबाद, सुदन गुरुङ मुर्दाबाद।
नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो?
राज्य कहाँ छ सभामुख महोदय? सरकार अभिभावक बन्नुपर्छ कि पर्दैन?
यदि गोली प्रहरीले चलाएको हो भने त्यसको आदेश कसले दियो?
वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन? थुना बस्न पर्छ कि पर्दैन?
त्यतिखेर सरकार के गर्दैछ? सरकार कहाँ छ? सरकार केवल बन्दुकको गोलीमा र लाठीमा मात्र भेटिनु र सरकार स्ट्याटसमा मात्र सीमित रहनु।
स्थिति हातबाट उम्किएपछि गृहमन्त्री र स्वास्थ्य मन्त्री रातारात जिल्ला पुगे। अस्पतालको बेडमा छटपटाइरहेका घाइते भेटे। आक्रोशित नागरिकले गृहमन्त्रीकै सामुन्ने प्रश्न गरे, हिन्दू होस् वा मुस्लिम, दङ्गा भड्काउनेलाई सात पुस्ता सम्झिने गरी कारबाही हुन्छ कि हुँदैन?
चाहे हिन्दू होस् कि मुस्लिम होस् होइन, त्यसले यस्तो कारवाही गर्नु न, त्यो सात पुस्ता त्यसले याद होस्। यो पुरै नेपालमा यस्तो यो दङ्गा फैलाएर यो सोझो मान्छेहरू परिरहेको छ, राम्रो मान्छे परेको छ नि, जुन मान्छेले आगो लागेको छ। त्यो अचानक अब त्यो तपाईँ हजुरले के थाहा, अब म बिदा लिन्छु भने यस्तो घटना हुन्छ। अब भन्छ त्यो डिएसपीको गल्ती हो, डिएसपीले एसपीले त्यो बिदा गरेर त्यो मुस्लिमसँग मिलेर यस्तो गरेको छ, लाइन काटेको छ, त्यो सम्भव छ? छैन। जुन मान्छे पुलिसले त छानबिन गरिरहेको छ नि त, जसको गल्ती हो त्यसले त कारवाही पाउनु पर्यो नि त त्यो मान्छेले।
रातारात गृहमन्त्रीले मृतक मेहताका परिवारलाई भेटेर सात बुँदे सम्झौता गरेर स्थिति सामान्य पार्ने प्रयास गरे।
परिवार जरे बात भेलै, उ सबके ई जे बुदा है, ई बुदा ठीक लगले, हाँ, एहि पर सहमति करल जा सकै छै कहि के। एहि जे मृतक जयप्रकाश महतो के अभिभावक नरेशो महतो जी एहि जे साइन करि चुकल है। एहि जे आ ई गृहमंत्री के सिग्नेचर भेलै। आब एहि जे चाहिँ ओम प्रकाश मेहता जे एहि जे है तऽ हिनकर सिग्नेचर आ ई एहि जे लगतै। एहिमे कथी कथी बुदा है से पढ़ि के चाहिँ अतका मान्य जी आ सुनायत अहाँ सबके।
सिंहदरबारबाट प्रधानमन्त्री बालेन शाहले पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गर्दै शान्तिको अपिल गरे। राष्ट्रपति शीतल निवास पुगे, मधेसका सांसदहरूलाई बोलाएर संयमित हुन निर्देशन दिए।
नमस्कार आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, म आज एक अत्यन्त संवेदनशील घडीमा तपाईहरू सामु उपस्थित भएको छु। केही दिनअघि सुनसरीको देवानगञ्ज, सिराहा लगायतका स्थानमा भएको दुखद घटना र त्यसपछि केही जिल्लाहरूमा उत्पन्न अशान्त वातावरणलाई लिएर नेपाल सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील छ। यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ। घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। हम आम नागरिक, नागरिक समाज, धार्मिक समुदाय, सब आदरणीय अगुवा, सब राजनीतिक दल आ जिम्मेवार संचार के माध्यम सबके धैर्यता आ संयमता अपना के शान्ति, सद्भाव, भाइचारा आ राष्ट्रिय एकता कायम राख के लेल सरकार के तरफ से हार्दिक अपील कर रहल छी।
उता सत्ताधारी दल रासोपाका सभापति रवि लामिछानेले पनि सर्वदलीय बैठक डाके, सर्वपक्षीय धार्मिक छलफल पनि चलाए।
जब धर्ममा राजनीति प्रवेश गर्छ र जब राजनीतिले धर्म छाड्छ, यस्तो किसिमको परिस्थिति आउँछ। मेरो यहाँहरूलाई म त अनुरोध होइन, याचना गरिरहेको छु। साँच्चै म यहाँहरूलाई के याचना गरिरहेको छु भने हामीले मानिसको ज्यान जोगाउने, नागरिकको चाहिँ नि धन जनधन जति पनि छ जोगाउने, यो बेलामा हामीले अलिकति पनि ढिला गऱ्यौँ भने त्यसले अर्को विध्वंस निम्ताउन सक्दछ।
साङ्केतिक रूपमा म एक अर्कासँग हात मिलाएर पनि यो म दर्शाउन चाहन्छु।
तर मुख्य सवाल यो हो कि पटक पटक किन दोहोरिन्छन् यस्तै घटनाहरू? अहिले कप्तानगञ्जमा बलिरहेको आगो नयाँ होइन। विगतका पाना पल्टाउने हो भने नेपालमा साम्प्रदायिक विद्वेष फैलाउने खतरनाक प्रयासहरू पटक पटक भएका छन्। आउनुहोस् केही घटनाक्रम हेरौँ। नम्बर 1, नेपालगञ्ज सामाजिक सञ्जालको एउटा स्ट्याटस र भड्किएको हिंसा। बाँके नरैनापुरका एक युवकले पैगम्बर मोहम्मदबारे फेसबुकमा लेखेको आपत्तिजनक स्ट्याटसका कारण नेपालगञ्ज अशान्त बन्यो। 2080 असोज 14 गते वडा अध्यक्षको नेतृत्वमा मुस्लिम युवाहरूले टायर बालेर प्रदर्शन गरे। भोलिपल्टै हिन्दूवादी संगठनहरूले बन्द र र्याली आह्वान गरेपछि दुवै पक्ष बीपी चोक र ईदगाह क्षेत्रमा आम्ने सामने भए। ढुङ्गा हानाहान र तोडफोडपछि उग्र बनेपछि प्रहरीले अश्रु ग्यास र हवाई फायर गर्यो। घटनाक्रममा 22 जना घाइते भए। अन्ततः कर्फ्यू लगाई सेना नै सडकमा उतारेपछि धर्मगुरु, नागरिक समाज र प्रशासनको संयुक्त पहलमा स्थिति नियन्त्रणमा आयो। नम्बर 2, कपिलवस्तु कृष्णनगर मूर्ति विसर्जन र साम्प्रदायिक घुसपैठको इतिहास। 2078 साल कार्तिकमा कृष्णनगरमा तिहारको लक्ष्मी पूजाको मूर्ति विसर्जन गर्न मस्जिदको बाटो भएर जाँदै गर्दा मुस्लिम युवाहरूले अवरोध गरेपछि साम्प्रदायिक दंगा भड्कियो। मस्जिद तोडफोड र घरहरूमा आक्रमण हुन थालेपछि कर्फ्यू लगाइयो। कर्फ्यू तोड्न खोज्दा प्रहरीको गोली लागेर भारतीय नागरिक सुरज कुमार पाण्डेको मृत्यु भयो। यस क्षेत्रमा 2046 साल यता पटक पटक साम्प्रदायिक भिडन्त हुँदै आएका छन्। यस्तै घटनामा 2064 सालमा 14 जनाको विभत्स हत्या भयो। सीमापारीका अतिवादीहरूको घुसपैठले यहाँका धार्मिक उत्सवहरूलाई पटक पटक हिंसात्मक बनाउने गरेको सार्वजनिक भयो। यो कुरा 2076 सालको घटनामा अल नेपाल मुस्लिम संगठनका सदस्यहरू भारतका अतिवादीको घुसपैठ भएको भन्दै तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादललाई गुहार्न पुगेपछि खुल्न आएको थियो। त्यसक्रममा उनीहरूले गृहमन्त्री थापासँग कृष्णनगर क्षेत्रमा साम्प्रदायिक दंगा फैलाउने उद्देश्यले भारतबाट मानिसहरू आएको विषय राखेका थिए। नम्बर 3, सर्लाही मलङ्गवा डीजे बाजा र बाटो अवरोधको न्यू। 2080 साल भदौ र असोजमा कृष्ण जन्माष्टमी र गणेश पूजाको मूर्ति पोखरीमा सेलाउन जाँदा मस्जिद नजिकै ठूलो आवाजमा डीजे बजाएको र बाटो छेकेको विषयमा सुरु भएको भनाभनले उग्र रूप लियो। असोजमा गणेश पूजाकै मूर्ति विसर्जनका क्रममा पुनः सोही स्थानमा दुवै पक्षबीच हिंसात्मक झडप भयो। सडकमा टायर बाल्ने, गाडी र पसलहरू तोडफोड तथा आगजनी भएपछि स्थिति शान्त पार्न लामो समयसम्म कर्फ्यू र निषेधाज्ञा जारी गर्नु परेको थियो। नम्बर 4, जनकपुर धाम देवपुरा रुपैठामा दोहोरिरहने धार्मिक जुदाई। यो क्षेत्रमा मस्जिद अगाडि ठूलो आवाजमा डीजे बजाउने र उत्तेजक नारा लगाउने विषयलाई लिएर देवपुरा रुपैठामा पटक पटक झडप हुने गरेको छ।
2080 को गणेश पूजा र 2082 को दुर्गा पूजाको मूर्ति विसर्जनका क्रममा पुरानै रिसिभका कारण दुवै पक्षबीच ढुङ्गा मुढा र लाठीचार्ज भयो। स्थिति नियन्त्रण बाहिर गएपछि प्रशासनले चौतर्फी घेरा तोकेर कर्फ्यू लगाउनु परेको थियो। अन्ततः दोषीमाथि कारबाही र सद्भाव कायम राख्ने सर्वपक्षीय सहमतिपछि मात्र अवस्था सामान्य बन्यो। नम्बर 5, धरान सांस्कृतिक पहिचान र गाई हत्याको विवाद। 2080 को साउन भदौमा ऐतिहासिक दन्तकाली र पिण्डेश्वरी क्षेत्र नजिकै चर्च निर्माण गरिएको भन्दै हिन्दू संगठनहरूले विरोध गरिरहेकै बेला धरानमा गाई काटेर मासु बाँडिएको भिडियो भाइरल भयो। हिन्दू पक्षले गैरकानुनी गाई हत्याको विरोध गर्दै कारबाहीको माग गरे भने पहिचानवादीहरूले यसलाई सांस्कृतिक अधिकार भनेर बचाउ गरे। भदौ 9 गते हिन्दूवादीहरूले धरान जाउँ अभियान चलाएपछि साम्प्रदायिक हिंसा रोक्न प्रशासनले निषेधाज्ञा जारी गरी प्रदर्शनकारीलाई इटहरीको तरहरामै रोक्यो। प्रशासनको सतर्कताका कारण सम्भावित ठूलो दंगा हुन पाएन। नम्बर 6, रौतहट र पर्सामा मूर्ति विसर्जन र धार्मिक र्यालीको राप। 2080 फागुनमा रौतहटमा सरस्वती पूजाको मूर्ति विसर्जनका क्रममा दुई समुदाय जुधे। यसैको विरोधमा फागुन 5 गते वीरगञ्जको मुस्लिम बाहुल्यता रहेको छपकैयामा हिन्दू संगठनहरूले र्याली निकाल्दा नाराबाजी, ढुङ्गा मुढा र पसल तोडफोड भयो, जसका कारण कर्फ्यू नै लगाउनु पर्यो। लगत्तै 2081 वैशाखमा वीरगञ्जमै हनुमान जयन्तीको र्याली मस्जिद क्षेत्र पुग्दा तनाव सिर्जना भएको थियो, तर राज्यको तत्काल हस्तक्षेपले ठूलो हिंसा हुनबाट जोगियो। आखिर साम्प्रदायिक दंगाको असली मास्टरमाइन्ड को हो? यी सम्पूर्ण घटनाका विश्लेषण गर्दा साम्प्रदायिक दंगा अचानक हुँदैनन्, यसका पछाडि निश्चित ट्रिगर फ्याक्टरहरूले काम गरिरहेका छन्। टिकटक, फेसबुक जस्ता सामाजिक सञ्जालमा धार्मिक आस्थामाथि लेखिने उत्तेजक पोस्टहरू दन्किरहेको आगोमा घिउ बन्ने गरेको देखिन्छ। धार्मिक जुलुस वा मूर्ति विसर्जनका क्रममा अर्को धार्मिक स्थल वा समुदाय अगाडि नियतवश डिजे बजाउने र चिढाउने गरेको घटनाहरू पनि कारण बन्ने गरेका छन्। बिजुलीको पोल वा सार्वजनिक ठाउँमा धार्मिक झण्डा गाड्ने वा अर्को पक्षको झण्डा हटाउने होडबाजी पनि साम्प्रदायिक दंगा भड्किनुको अर्को कारण देखिन्छ। राजनीतिक रोटी सेक्ने दाउ पनि यस्ता घटना घट्नुका प्रमुख कारण हो। धर्म निरपेक्षता र हिन्दू राष्ट्रको बहसलाई भजाएर केही राजनीतिक समूहले धमिलो पानीमा माछा मार्न खोज्नुले पनि सामान्य छलफलपछि टुङ्गिने विषय उग्र बन्ने गरेको देखिन्छ। नेपालको पहिचान यसको विविधतामा छ, तर आगोको झिल्को जुनसुकै धर्म वा समुदायको घरबाट सल्कियोस् त्यसले जलाउने सिङ्गो गाउँ र देश नै हो। त्यसैले अब सद्भाव जोगाउन राज्यले शून्य सहनशीलताको बाटो अपनाउनुपर्छ। साम्प्रदायिक विष वमन गर्ने जुनसुकै दल, धर्म वा शक्तिको भए पनि सरकारले कुनै सम्झौता नगरी कानुनी डन्डा चलाउनुपर्छ। सामाजिक सञ्जालमा आएका अफवाह वा उत्तेजक भिडियो सेयर गर्नु अघि तथ्य जाँच्ने नागरिक चेतना फैलाउनु अपरिहार्य छ। विवाद हुनु अघि नै स्थानीय धर्मगुरु, नागरिक समाज र जनप्रतिनिधिहरूले एक अर्काको मन्दिर र मस्जिदमा पुगेर भाइचाराको सन्देश दिन सक्नुपर्छ। दंगा र हिंसाले न कसैको धर्म जोगाउँछ न त कसैको बनाउँछ। यसले त केवल हाम्रा सन्ततिको उज्जवल भविष्य डढाउँछ। त्यसैले अफवाहको पछाडि नलागौँ, बदलाको भावना त्यागी हातेमालो गरौँ, किनकि हिमाल पहाड तराई कोही छैनौँ पराई।